नमस्ते सबैजनालाई, फेरि स्वागत छ। अर्को भिडियो बनाउनु पर्छ कि भनेर चाहिँ रेकर्डिङ अन गरेँ। बिहान उठेको, आज पनि काम छैन, छुट्टी छ। आज सोमबार, मन्डे। आज चाहिँ पुचने मोसिनाल भनेर चाहिँ क्यालेन्डरमा देखाएको छ। यहाँ चाहिँ बुद्ध आएको दिन, कोरियामा बुद्ध आएको दिन भनेर चाहिँ यहाँ रातो बिदा छ, छुट्टी छ। सायद आज मौसम बाहिर कस्तो छ भन्ने कुरा पनि जानकारी छैन। झ्याल खोलेर हेर्नु पनि त्यति जाँगर चलेको छैन। हिजो वेदरमा हेर्दाखेरि अलिकति पानी पर्ने जस्तो मौसम देखिरहेको थियो र यदि मौसम ठिक भयो भने चाहिँ आज एकछिन बाहिर चाहिँ निस्किन्छु। र बजार पनि हिजो गइएन, हिजो एकदमै लेजी भइयो, कोठामा सुतेर बसियो। त्यसले गर्दाखेरि केही भिडियोहरू पनि बनाउनु पाइएन। के बनाउने त अब सुतेर बसेपछि, होइन, नर्मल कुरा। र अब हेरौँ है अब के हुन्छ अब त्यो, किनभने एउटा प्लान बनाएर हिँडे पनि त्यो प्लान चाहिँ मैले त्यो एउटा रुटिन बनाएर हिँडे पनि त्यो रुटिनलाई पालना गर्छु भन्ने चाहिँ मेरो चाहिँ छैन कि। किनभने जतिखेर जे पनि हुनसक्छ, जता पनि जानुपर्ने हुनसक्छ अथवा रुममै पनि बस्नुपर्ने हुन्छ। त्यो मुडको कुरो, मुड स्विङ हुन्छ एकदमै छिटो। र अब बाहिर निस्क्यो भने चाहिँ म फेरि भ्लग चाहिँ रेकर्डिङ अन गरेर चाहिँ देखाउने प्रयास गर्छु अब कस्तो हुन्छ। अब अनि अहिले चाहिँ बाहिर निस्केको, तर बाहिर निस्क्यो भन्नाले यहाँ होस्टेल बाहिर चाहिँ निस्केको, तर यहाँ के भयो भने चाहिँ फोहोर धेरै भएछ। होस्टेलको फोहोर सफा गरेर फालेको फोहोरहरू धेरै भएछ, त्यही भएर फाल्नको लागि चाहिँ सन्तोष छिकेछ लिएर आउँदैछ। अनि म चाहिँ केटाहरूलाई बोलाएर आउँदैछु। राजेश समालले टक्क अब फोहोर फाल्दैछ टक्क।
फोहोर गर्छन् दुनियाँ, दुःख मलाई छ।
बा बा छिकेछ चलाएको कस्तो दामी देखेको,
बिदाको दिन पनि सुख थिएन।
फिल्मको हिरो जस्तो देखेको यार। आमामा है छिकेछ चलाएको त
भिलेन बनाइदिए भिलेन।
500 किलोको 800 किलोको ब्यागमा एक ब्याग फोहोर।
टाटा बाई बाई।
ल बाई बाई। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। खुवाइ चाहिँ मरद छ क्या। अब यहाँ पुरै यति हालेको, जे होस् 1/3 चाहिँ खायो।
कहाँ यस्तो देखाएर हुन्छ आज।
अब मासु चाहिँ अब सकियो, अब मासु हाल्नुपर्ने भयो होइन।
यो सकम चाहिँ तिनजना गर
मैले त खाइसकेँ, अब म त अगाएँ।
राई हजुर मसौरा मसौरा।
अहिले चाहिँ बजारतिर आएर यसो कफी चाहिँ गर्नु पऱ्यो भनेर यसो माटो अगाडि चाहिँ बसिरहेको। मासु पसलमा है यसरी राखेको हुन्छ मासु, यस्तो दामी क्या है। अनि बजारबाट आइसकेपछि मेरो हातमा एउटा सामान आइपुग्यो। यो चाहिँ 1000 वनको हो। यो चाहिँ रोल क्लिनर भनेको छ। यसरी कपालहरू टिप्ने, यो बाहिरको यो कभर फ्याँकेर ग्लु हुन्छ कि कागजमा चाहिँ गम हुन्छ, अनि यसरी गुडाउँदै धुलोहरू, मसिनो धुलोहरू अनि कपालहरू झरे हुन्छ नि त रुममा, त्यो टिप्ने है, सरसफाइ गर्ने सामान। अनि फेरि मेरो हातमा अर्को आइटम पनि आइपुगेको छ। यो 5000 वनको चाहिँ थर्मस टाइपको तर वाटर बोतल हो है। यो चाहिँ पुस गर्ने निस्किन्छ, थर्मस टाइपको। यो चाहिँ चिसो रहन्छ धेरै समयसम्म, अनि यो क्यारी गर्न पनि सजिलो। आज फेरि काममा हो, काममा आएको। बाहिर चाहिँ पानी परिरहेको, अब भित्र पनि एकछिन रेस्ट टाइममा रेस्ट गर्दै छु। हावा चलेर फेरि जाडो।
आज चाहिँ हाम्रो काम भनेको चाहिँ यो यस्तो भाँडो छ, यो भाँडोमा चाहिँ प्लास्टिकको दाना टक्क हालेर त्यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति यो चिपको साइज चाहिँ नमिलेकोहरू हुन्छ है। यस्तो दाना भयो, कहिले कहिले साइज नमिलेको त्यो डढेको आउँछ कि, त्यो चाहिँ फालेर अनि टक्क फेरि प्याकिङ गरेर चाहिँ यस्तो बनाएर अहिले चाहिँ एसकेको चाहिँ हाम्रो काम हुँदैछ। एसकेको स्काई पुरा ब्रान्ड हुँदैछ। यो टक्क गरिन्छ अनि ऱ्यापिङ गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। टक्क कम्पनी पनि आज सुनसान सुनसान छ, मेसिन चलाइएको छैन, मेसिनहरू उतापट्टि छ। मेसिन चाहिँ यो भयो। अरू बेला चाहिँ यहाँबाट टट्ट मालहरू चलिरहेको हुन्छ। यति आवाज गर्छ यो मेसिनले अरूभन्दा पनि। उताबाट चाहिँ ऊ त्यहाँनिरबाट चाहिँ दानाको त्यो स्ट्रिङ आउँछ, त्यस्तो छ। के छ दाइ काम चाहिँ के हो दाइ, ल भन्नु त?
काम त यही हो, यही बिहा हेरेर चामलको बिहा हेरेर बसेको के हो।
अनि के आउँदो रहेछ त यहाँ?
यहाँ आउने अलिअलि त्यो किराले त्यो के अरे डढेको छ, अनि त्यही त हो।
किरा लेखाएको आउँदो रहेछ होइन?
किराले खाए जस्तो त्यही हो, केही छैन।
त्यही हो, सही छ।
यसरी यसरी गरेर दिनको छैन 1,12,000 कमाइन्छ दिनको नेपाली।
यसरी गरेर अब आउँछ
के गर्ने, कति सजिलो काम हो यस्तो काम नेपालमा पाउने भए त केटाकेटी खेल्ने दुःख खेलेको।
नेपाली 12,000 आउँछ है 8 घन्टामा। हेत्तेरी। त्यही त, मलाई नि अब सिकाउनु पर्यो क्या दाइ अलि।
ए भाइ के यार, गाह्रो छ यो काम सिक्नलाई।
यस्तै सानसानो क्लिपहरू चाहिँ मैले तपाईँहरूलाई देखाएँ। अब नियमित रूपमा भ्लगिङ गर्न भ्याएछु भने फेरि अर्को भ्लगमा छिटै नै भेट हुने आशाका साथ हस् त, बाई बाई।